आज अलि ढिलो गऱ्यो त बा, किन हो?
झोके छ यहाँ,
ए रिसा छ?
रिसा छ,
ओ my God,
अझ फुटी छन्।
अझै ए
ठट
ओहो।
होला।
हजुर
यो सबै हाम्रो हातको सप्लाई हो।
हजुर, यो चाहिँ अर्को नयाँ तहल्का है।
यो नयाँ तहलका प्रकृतिको यस व्यक्तिका तीन पत्नी हुनान् भनेर भन्छ, तर धेरै सहज नलिनुलाई। अब त बामचन्द्र हेर्नुहोस्, तीन पत्नी भनेर भनेको छ।
एउटा त बिहे भइसक्यो बुवा।
अब नल्याउनु होला।
हजुर,
ल्याएपछि के हुन्छ भने अब बाउबिगा हालेर जब तपाईँले जेल जानु गर्नन् डर छ, नगर्नु होला।
ओहो, हजुर हजुर
बरु त्यसलाई चाहिँ पिपलको फेदमा गएर सेतो हालेर कटाइदिनु होला। सर्पको जडीबुटी उपचार पनि गरिदिए, सर्पले टोकेका मान्छेलाई, बौला कुकुर टोकेको मान्छेले पनि जडीबुटी उपचार त्यो पनि गरिदिए।
हजुर हजुर हजुर
त्यहाँदेखि चरिफाया मिर्गीको पनि जडीबुटी उपचार पनि त्यो पनि गरिदिए।
हजुर
अनि त्यहाँदेखि अब पागलपन भएको देवी देउता लागेकाले पनि उनलाई चाहिँ नि अब संसारै पनि राम्रो पनि बनाएँ, दुई चारजनाले बनाएको पनि छु।
हजुर हजुर
अनि भन्नुपर्दा अब यही अब खिन कपड पनि झारफुक पनि गरिन्छ।
हजुर
अनि नानीको नाम पनि हेरिन्छ, कक्कर खाने सुल्पामा भरेर लाउनुहोस् भनेर दिने, उहाँहरूले पनि दिने, त्यस्तो गरेर ल्याएको गएर।
हजुर हजुर। ए
ऊ त्यो आगोमा फोकस।
ल है दर्शक महानुभाव, आज भक्तिबाले फेरि नयाँ तहल्का पिट्दै हुनुहुन्छ। आज पनि फेरि आगो बालेर चकित पार्दै हुनुहुन्छ। पानी अब यतातिर राखिसक्नु भएको छ उहाँले।
जय दुर्गा माता, काली माता, जय शक्तिशालीवाला, ओम नमः शिवाय, जय भगवान, जय प्रभु आशीर्वाद, सुख शान्ति हुनुहोस्। म चाहिँ नि हाम्रो चाहिँ लाइफहरू पुरा हजारौँ हजारले देख्न पाउन् अनि सेयर गर्नु पाउन्।
ल है ल है ल है
ओम नमः शिवाय।
न त।
भगवान मिल्ने हेर्नु ल, यो पानी खान मिल्छ बाबु।
हजुर
म तपाईँहरू यो पानीबाट मैले आगो बालिन्छु, हेर्नुहोस् ल।
हजुर,
ओम नमः शिवाय, प्रभुको शक्ति हो यो,
ल है
हेर्न सक्नुहुन्छ अहिले।
हेर्नुहोस् है, अब त हल्का अब हुन्छ यहाँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
अब हेर्दै जानुहोस्,
ओम नमः शिवाय।
हेर्दै जानुहोस् दर्शक महानुभाव, हेर्दै जानुहोस्।
हेरेर जानुहोस्, महानुभावले हेरेर जानुहोस्। ओम नमः शिवाय।
ओहो हो, आज अलि ढिलो गऱ्यो त बा, किन हो?
झोके छ यहाँ,
ए रिसा छ?
रिसा छ,
ओ my God,
अझ फुटी छन्।
अझै ए
ठट,
ओहो,
यो पानीको खेल हो।
अझै बोल्दैछ त।
अझै बोल्दैछन्। ल,
आज अलि थोरै बोले नि।
आज अलि रिसाउनु भएको छ उहाँ, त्यही भएर अलिकति कम बोल्नु भएको हो, अनि खास त्यस्तो होइन।
हजुर हजुर
अनि निचे नै होला, रक्सी उप्रै नै होला, देख्नु भएको होला।
हजुर हजुर
यो सबै हाम्रो हातको सप्लाई हो।
हजुर, यो चाहिँ अर्को नयाँ तहल्का है।
यो नयाँ तहलका,
हजुर,
हेर्नुहोस्।
ओहो
अरू हाल्नु न, अरू हाले के हुन्छ?
अब अलि नहाल्ने, अब भइगयो, खेर हुन्छ, बढी धेरै धेरै हालेर के गर्ने, कुनै खाने मानुभावले खाला अनि होइन।
हजुर, ए हजुर,
हजुर देखाउनु त मैले देखाइदिएँ।
एकैछिन है।
यो पनि तपाईँको
यो ऊ त्यो बोतल पनि अगाडि आउनु न एकचोटि। पानी अलग छ नि,
पानी नै अलग छ।
हेर्नुहोस् हेर्नुहोस्,
हल्लायो भने के हुन्न भयो?
अहिले हल्ला नि के फर्कने, यी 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 केही हुन्न, बरु घोप्टिएर गइजेला, केही हुँदैन मलाई छैन।
ओहो, ओ my God, जति हल्लायो भने के हुन्न नि? हजुर, ओहो,
खतरा चमत्कार छ त यो त, के हो?
ल राखिदिएछु मैले है।
हुन्छ हुन्छ, ल हजुर।
ल सबैले पुरा भएको हो। ल
बुवा नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। आरामै छु।
सुरुमा हजुरको परिचय भन्नुहोस् त।
मेरो परिचय घोराई उपमहानगरपालिका वडा नम्बर 19
हजुर हजुर
छहरे गाउँ, यो हाम्रो ढुम्सेल खर्क भनेर भन्छ, काउले चौर।
हजुर, तपाईँको नाम?
मेरो निमबहादुर घरती हो, प्लस मलाई भक्ति भनेर सबैले चिन्छन्,
हजुर। धेरैले चाहिँ तपाईँलाई भक्ति भनेर चिन्नुहुन्छ होइन?
भक्ति बा भनेर भन्छन् सबैले।
मैले चाहिँ वैद्य बा नामाकरण गरेँ।
कसैले ठिक छ वैद्य बा पनि भन्छन्, दुईवटा कुरा गर्छन् मसँग।
हजुर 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 हजुर।
हजुर।
अनि के छ नयाँ ताजा केही पत्ता लगाउनु भयो?
त्यस्ता कुराहरू मसित छैन। अब आफूले पनि यहाँ कामको बिजीमा होइन्छ, आफ्नो अब घरासी काममा त्यस्ता ताजा खबर मसित छैन।
हजुर हजुर हजुर
अब के गर्ने, बिहान बिहान उठेर आएर पाठ पूजा गर्नुपर्छ।
हजुर
अनि अब बालबच्चाहरू नै अब झारफार गर्ने आउँछन्, फुक मन्त्र गर्न आउँछ, गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब के गर्ने, अब त्यहाँबाट उहाँ के भन्छ अस्पतालतिर जाऊ भनेर भनिदिन्छु मैले।
हजुर
जो गर्ने काम मैले गरिदिन्छु, गरिसकेपछि जाऊ अब तिमीहरू यहाँ बसेर हुँदैन, अस्पताल जानुपर्छ भन्ने कुरा गरिदिन्छु।
हजुर हजुर
यो फेरि नगरी नहुने हुन्छ। हामी किनभने गाउँको एउटा गेट भएर गेट भइरहेछ यसमा, यो गेटबाट निकाल्ने बेला उहाँहरूले अब हामीलाई सोधपुछ गर्नुहुन्छ।
हजुर।
गर्दाखेरि अब के गर्ने, अब कर ल्याएर हेरेर भनेपछि हेर्नुपर्ने बाध्यता पर्छ हामीहरूलाई।
ए
बाध्यता परेन हामीलाई हेरफेर गर्दाखेरि अब कोही देखेको चिजलाई अब यताउता गरेर फुक मन्त्र गरेर खरान छैन यताउता हामीले फुक दिएर पठाइदिन्छ। मेरो स्वास्थ्य चौकीतिर पठाइदिन्छ।
हजुर। तपाईँ आज भोले बाबा भिरेर पनि आउनु भएको छ होइन, त्यो सापा जस्तो?
यो म स्वर्गद्वारी गएको थिएँ, उहाँहरूले मलाई एउटा गिफ्टमा दिनुभएको थियो।
हजुर हजुर। ए
यो पञ्चमीमा गएको, यो श्री पञ्चमीमा त्यो मैले लगाएको थिएँ र अब त्यही बेला तपाईँले भेट्नुभयो, मलाई के गर्नु त?
हजुर हजुर। तपाईँमा एकदम कला छ होइन, तपाईँले आगो बालिदिनुहुन्छ, त्यसै गरी रक्सी र पानीलाई छुट्याउनुहुन्छ, अरू घरेलु उपचार धेरै गर्नुहुन्छ होइन, कसरी चाहिँ सम्भव भयो यो?
गराइदिएँ, घरेलु उपचार पनि गरिन्छु। यो हाम्रो कसरी सम्भव हुन्छ भनेपछि हामीले अब यस्तै हाम्रो ज्ञान आयो त, ज्ञान आयो, यो भगवान्ले सिकाइदिनु भयो उहाँलाई।
हजुर हजुर। यो कुराहरू कसैले सेयर गर्नु भएको छ कि छैन? अरू जस्तो हुन्छ नि घरको सन्तानहरू, साथीभाइहरू?
कसैले गर्नु भएको छैन,
ए एक्लै सिकिरहनु भएको छ है?
म एक्लै अब सपनामा दिनुहुन्छ क्या, त्यो दिएको आफूले लिइन्छ
हजुर। कुन कुन बिरामीहरूको उपचार गर्नुहुन्छ हजुरले?
भन्नाले असान मसान लागेको, भूत पिशाच लागेकोलाई ठिक गरेर पठाइएको छ।
हजुर
अनि खिन कपट परेकालाई खिन कपटहरू अब झारफुक ताबिजहरू बाँधेर सन्चो बनाइएको छ।
हजुर
अब त्यही हो। अब यसमा हामीलाई कोही कोही चरिफाइ मिर्गी भएको मान्छेहरूले तिनीहरू पनि अब आएर चाहिँ हामीलाई बनाइदिए, अब देवा भनेर भन्छन्, हामीले बनाइदिएका हुन्छौँ। जो बाहिरो विषालो खाना हामीले बारेको छौँ त्यो बाऱ्यो भने त्यो मान्छे ठिक हुन्छ।
हजुर
यदि हाम्रो टेर पुछारे लागेन त अब वैद्यले के गरेछ ल म आफै म सेहत ठिक छु भनेर भन्छ भने अब आफै बिग्रिन्छ।
हजुर। अहिलेको जमानामा त यस्तो अब भूत सुत यताउता केही हुँदैन भन्छ नि त, अन्धविश्वास हो भन्छ नि त।
ए थुप्रो लाग्छ। हेर्नु अस्ति भर्खर भर्खर यहाँ बच्चा बेहोस भएर ल्याएको थियो, अनि मैले चाहिँ यो रुजातिर यो काली चौरले मैले हाक दिएर त्यसले ठिक गराएर पठाइदिएको यिनले।
हजुर हजुर, त्यसले है।
हजुर
हजुर। यो चाहिँ के केबाट बन्छ बुवा?
के जात यो त ऊ हो त चौरी गाईको यो भुङ भन्छ र यो बेच्न ल्याए हुन्छन्, 3000-2500 पर्छ नि
यो छ नि? हजुर हजुर। साथमा रुद्राक्षको माला पनि छ होइन?
छ।
ए अनि यो सिउडी जस्तो पनि छ नि?
हो यो जडीबुटी यसो कसो भनेपछि यो जडीबुटी औँलामा भर्खर भर्खर नै बालदर भइसक्नु लाग्छ भने त्यो बालदर भएको बेलामा यो काटेर टुक्रा बनाएर पिस बनाइकन डुला खोलेर यो भित्र औँला छिर्ने बनाएर ठ्याक्क राखेपछि राति सुतेमा बिहान आनन्दले चाहिँ आराम हुन्छ यसले, निको हुन्छ।
हजुर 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 हजुर। ए निको हुन्छ है?
हजुर यो त्यही हो।
ए हजुर। तपाईँले पत्थरीको पनि उपचार गर्छु भन्नुभयो होइन?
हजुर पत्थरीको पनि अब गरिन्छ। हजुर अब पिसाब थैलीको र किडनीमा पनि अलि केही विशेष भएको छ भन्ने कुरा कता कता गर्नु भएको छ।
हजुर हजुर। सबै जडीबुटीबाटै हो है?
जडीबुटी अब तर खेरेर पनि लिएर राखेको छैन।
हजुर
धेरै जस्तो अस्पताल जाने काम गर्नुहुन्छ उहाँहरू, जाने पनि ठिकै हो, उहाँ पनि जानुपर्छ, उहाँ नगरेर त उपाय त हुँदैन।
हजुर हजुर
तर के त नि भनेपछि अब हाम्रो जडीबुटी खेर्नुपर्छ। अब नजिकको मान्छेहरूलाई हाम्रो जडीबुटी दिएका छौँ, किन खोज्न जानुपर्छ पहाड पहाडमा।
हजुर हजुर।
अनि
अब गाउँमा तपाईँले सबैले भक्तिबा भनेर चिन्नुहुन्छ होइन?
हजुर हजुर
अब यस्तै ज्ञानवर्धक कुराहरूमा मात्रै रुचि हो कि तपाईँको यस्तो मनोरञ्जनमा नाचगानहरूमा कतिको रुचि छ नि?
खै अब नाचेको छैन, अब त्यसै नाचो आयो भन्दा एकछिन त हल्ली पनि जाने होइन, बुढो भयो भने के
ओ हजुर हजुर। अलिकति रमाइलो पनि प्रसङ्ग जोडौँ है।
रमाइलो पनि लाग्छ क्या मलाई फेरि। त्यो हो।
तपाईँको ज्ञानवर्धक कुराहरू धेरै आइसकेका छन् मिडियामा होइन, धेरैले हेर्नुभएको छ र धेरैले फोन पनि गर्नु भयो होला सायद है?
हजुर हजुर। मलेसियाबाट फोन आएको थियो हिजो, अनि साउदीबाट आएको थियो।
हजुर हजुर हजुर
यो गुल्मी अर्घाखाँचीबाट पनि आएको थियो, डमौलीबाट पनि आएको थियो, लगभग लगभग तुलसीपुरबाट नै आयो।
हजुर हजुर हजुर। ए
त्यही हाम्रो दाङ तुलसीपुरबाट।
हजुर, धेरै ठाउँबाट फोन आयो।
धेरै धेरै फोन आयो, तर उहाँहरू आउनु भएको छैन। कसैले मैले हुहीँबाट दबाई सिकाइदिएर यसो यसो काम गरौँला भनेर भनेर लगाइदिएको छु।
हजुर।
अनि अब कसै अब आउँदै हुनुहुन्छ होला,
ए तपाईँ धर्म कर्ममा पनि विश्वास गर्नुहुन्छ, पूजापाठ पनि गर्नुहुन्छ।
म विश्वास लाग्छ मलाई।
हजुर, नजिकै हामीले मन्दिर पनि देख्यौँ होइन।
हजुर
र तपाईँको अलिकति रमाइलो प्रसङ्ग खोतलौँ है।
हजुर हजुर भन्नुहोस्।
बिहे चाहिँ कसरी गर्नुभयो तपाईँले?
ए हजुर, बुढियाले चाहिँ अब सोल्टिना भनेर फकाएर होइन र, यसो चाहिँ अङ्गला माङ्गा मारेर हजुर भनेर नमस्कार गरेर चट्ट सिगरेट खानिदिएर हेर्नुहोस्।
हजुर हजुर, चट्ट होइन? हजुर
अनि उस जमाना र जमानै अर्कै थियो, अब त छोड्नु पनि पाइन्न गरे होइन।
हजुर हजुर
अहिले त हाम्रो उता हजुर भनेर नमस्कार भने हात मिलाउनु गर्छु मेरो हजुर, कक्कर खाने सुल्पामा भनेर लाउनुहोस् भनेर दिने, उहाँहरूले पनि दिने, त्यस्तो गरेर ल्याएको गएर त्यसरी भेट भइयो।
हजुर हजुर। ए अनि जस्तो तपाईँले केही गफहरू पनि त लगाउनु भयो होला नि, म यस्तो वैद्यको काम गर्छु होइन?
नै मैले उठेर गरेन थिएँ, थिएन।
ए पछि पछि मात्रै सिक्नुभयो है?
म त के भनिन्थेँ भने ए नि म तिम्रो लागि बहुत राम्रो छु भनेर भनिन्थेँ।
हजुर।
त्यही हो।
ए भनेपछि त्यसरी विवाह भयो होइन?
विवाह हो यो पछि अहिले मैले जहाँ रक्सी खाना छोडेको, माछा मासु खान छोडेको 81 वर्ष भयो।
यो काम चाहिँ पछि सिक्नुभयो। हजुर हजुर।
यो काम पनि 81 वर्ष नै भयो यो काम मैले गर्न थालेको।
ए
मैले यति काम गर्न लाबाट सर्पको विष पनि, सर्पको जडीबुटी उपचार पनि गरिदिएँ।
हजुर हजुर
सर्पले टोकेका मान्छेलाई, बौला कुकुर टोकेको मान्छेले पनि जडीबुटी उपचार त्यो पनि गरिदिएँ।
हजुर
त्यहाँदेखि चरिफाया मिर्गीको पनि जडीबुटी उपचार पनि त्यो पनि गरिदिएँ।
हजुर
अनि त्यहाँदेखि अब पागलपन भएको देवी देउता लागेकाले पनि उनलाई चाहिँ नि अब संसारै पनि राम्रो पनि बनाएँ, दुई चारजनालाई बनाएको पनि छु।
हजुर हजुर
अनि भन्नुपर्दा अब यही अब खिन कपड पनि झारफुक पनि गरिन्छ।
हजुर
अनि नानीको नाम पनि हेरिन्छ।
हजुर।
अब नानी जन्माएर जन्मेपछि ल वैद्य बा नाम मेरो छोरालाई छोरीले नाम हेरेर भन्न आउनुहुन्छ उहाँहरू।
ए
आउँदाखेरि अब 10-5 रुपियाँ 125 रुपियाँ लिनुहुन्छ।
कुन चाहिँ नाम शुभ हुन्छ तपाईँले नामाकरण गर्नुहुन्छ होइन? जस्तो कुन नाम राख्दाखेरि उचित हुन्छ भन्ने?
नै नक्षत्रबाट जुन नक्षत्रमा आउँछ त्यही नक्षत्र नाम राख्ने हो।
ए हजुर।
ए शुभ भनेर अहिले जस्तै चाहिँ उपनाम राखेर हुँदैन कि अब गएर हेर्नलाई हामीले चाहिँ त्यो नक्षत्र नाम हेर्नै पर्ने हुन्छ।
ए यो खिङकपट भन्नुभयो नि बा, यो चाहिँ कस्तो रोग हो यो?
खै अब यो त्यो पनि एउटा रोग हो, त्यो पनि झार्दाखेरि त्यो झर्छ।
हजुर। ए
जस्तै आइमाईको महिलाको बिचरा अब पाठे घरको अब जो जस्तो खस्यो भने त भन्छन्, त्यसलाई पनि हामीले अब उल्टी कुरोमा झारेर टाटा पुर्नु डा हान्दाखेरि त्यो पनि कोही कोही कुरा भित्र पनि गएको छ, राम्रो पनि भएको छ।
हजुर हजुर हजुर। ए तपाईँले अस्ति पनियो तताएर हातमा यसरी बजाउँदै फेरि सेक्दै गर्नुभएको थियो, त्यो चाहिँ हजुर।
गरेका थिएँ, त्यो हामीले गर्छौँ, त्यो गर्नुपर्ने बाध्यता हुन्छ हेर्नुहोस् हामीलाई।
ए त्यो पनियो तताएर हातमा यसरी पिट्दै होइन फेरि सेक्दै गर्दै है?
सेकिदिएको हो।
हजुर। ए त्यो चाहिँ दुखाइ कमको लागि हो कि के हो, कस्तो हो?
त्यो तल पेट दुख्छ, जस्तै महिलाहरूको अब भन्नै पर्ने भयो मलाई।
हजुर
अब मिन्स हुँदाखेरि चोक्ता जाने, तल पेट दुख्ने, अब कम्मर कन्नाहरू धेरै दुख्ने, मुर्छा पर्ने, बेपत्तै दुख्ने लाई पनि त्यो चाहिँ हामीले झारफुक गर्दाखेरि पनि र टाटो पन्नु हान्दाखेरि पनि हामीले राम्रो उनीहरूले शान्ति पाएका छन्।
हजुर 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 हजुर। ए अनि जस्तो झारफुक पनि, जस्तो अक्षता हेरेर झारफुक गर्ने पनि भन्नुभयो, ग्रह दशाहरू पनि छुट्याउने भन्नुभयो होइन?
गरेर जस्तै तपाईँको नामबाट सुरुवात त्यहाँबाट हुन्छ।
हजुर
जस्तै अब गरेर हेर्दाखेरि हजुरलाई जस्तै तपाईँको नाम बलवीर भयो होइन भनेपछि हामीले त्यसमा फार्छौँ, हेर्नुहोस् त्यो चाहिँ खण्ड फारेर फारेर लगेर पछि हामीले त्यो जन्म गरेर कुन चाहिँ हो भनेर त्यो हामी व्यक्तिलाई लिएर त्यहाँ फेरि सुरु हुन्छ हाम्रो।
हजुर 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 हजुर। अहिले जस्तो त्यो ग्रह दशा हेर्नको लागि भेटीहरू त्यो शुल्कहरू के कति लाग्छ भयो त्यो?
मैले तोक्दैन, उहाँहरू जो इच्छा 5-10 दिनुहुन्छ, कोहीले 125 पनि दिनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको खुसी कुरा हो, हामीले यतिले उतिले भनेर हामीले टोक भोग हामीले गरेनौँ हामीले।
ए जस्तो हामी अहिले धेरैजना छौँ होइन, चार पाँचजना छौँ होइन, उहाँहरूमध्ये कसैले यदि ग्रह दशा हेर्न मन लागेको छ भनेर चाहना गर्नुभयो भने केही
हजुर म अहिले भर्खरै नै हेरिन्छु,
अब त्यस कसैले हेर्ने हो?
छ मन इच्छा छ भने तपाईँहरूको उहाँ चाहिँ बुक छ, त्यो बुक लिएर आइज, त्यो टाढामा छ है।
ल मेरो हेर्नु न त कसरी हो। हजुर, भनेपछि बुक हेर्नुपर्छ भाइ।
त्यसमा अलि म गर्नुपर्छ, त्यसमा केही कुरा त्यसमा गर्नुपर्छ।
ए हजुर, ल ठिक छ। आज हामी अलिकति विशेष भिडियो बनाउँदैछौँ किनकि उहाँलाई हामीले केही प्रमाणितहरू त देखाइसकेका छौँ, आगो बाल्ने पानीमा होइन, त्यसै गरी रक्सी र पानी अलग छुट्याउने।
त्यही टाढामा छ बाबु, होइन त्यो मात्रै होइन, ठुलो गट्टा यत्रो।
आज चाहिँ अब ग्रह दशा छुटाउने, मेरो नामबाट ग्रह दशा छुटाउँदै हुनुहुन्छ।
ल ल म उठेर खोज्न जाम कि?
होइन, त्यो ल्याइदिइहाल्नुहुन्छ होला।
ल पात्रो भित्र उसमा छ, झोलामा छ, जाले बाबु। ल झोला लिएर।
ए पात्रो पनि चाहिन्छ बुवा है?
पात्रोहरू नभएर हुँदैन। हेर्नुहोस्,
जन्ममिति सबै चाहिने हो?
भन्नुपर्दा तपाईँको नाम प्योर नाम चाहियो,
हजुर हजुर।
त्यहाँदेखि सुरुवात हुन्छ।
ए यो बुकहरू हेरेर पात्रोहरू हेरेर त्यसरी चाहिँ गर्नु होला।
ल ल ल हुन्छ हुन्छ हुन्छ। त्यहाँ फालेपछि कापी लिएर। अब तपाईँको विशेष त तपाईँको हजुरको शुभ नाम के होला?
मेरो बलवीर नेपाली।
बलवीर नेपाली हो।
हजुर
ए ल हुन्छ। पफ बाबामा मुसा वर्ग पर्न गयो के र बलवीर भन्यो भने ओबा बिबु रोहिणी, ओबा बिबु रोहिणी।
हजुर हजुर
तपाईँको जन्म गरेर बडो राम्रो ग्रह चन्द्रमा गरेर सिद्धि गरेर रहेछन्।
हजुर हजुर
अनि अब तपाईँको चाहिँ नि वृक्ष राशि पर्छ, ओबा बिबु रोहिणी वृक्ष राशि पर्यो।
हजुर हजुर। वृष राशि है। हजुर
पफ बाबामा मुसा वर्ग पर्छ।
हजुर। ए
अब जोड्नेलाई पर्यो है।
हजुर
अब यसलाई हामीले गुणा गर्छौँ है। ओबा बिबु रोहिणी, ओबा बिबु रोहिणी, 1 2 3 4 7 4 11 होइन र?
हजुर हजुर हजुर
7 4 11 भयो। 11 11 9 9 10 11 चन्द्रमा गरेर निस्क्यो तपाईँको जन्म गर।
हजुर
अब चन्द्रमा मङ्गल राहु, मङ्गल राहु बृहस्पति, बृहस्पति शनि बुध केतु
हजुर
शुक्र आदित्य।
हजुर
अब यिनले कति कति भोग गर्छन् भन्ने कुराहरू म यहाँबाट भन्नेछु।
हजुर।
ग्रह वर्ष जम्मा 6 4 8 12 10 8 12 8 11 4 4 8 13 4 4।
यसरी जोडेर है बुवा।
यो जोड्नु पर्छ हेर्नुहोस्।
ए
6 4 10 1 11 11 4 11।
कस्तो यो वर्षभरि ग्रह दशा कस्तो छ भनेर हेर्नु।
यो तपाईँको जन्म गर चन्द्रमा परेछ है। म अब मैले यो कुरा गरेको छु, तपाईँलाई भन्नु होला।
हजुर हजुर।
11 दुना 22 21 23 4 23 24 10 34 34 35 36 बस 34 35 36 10 46 4 6 46 8 46 47 48 10 58 58 59 60 61 62 6 2 62 8 5 62 63 64 65 66 10 76 7 6 76 4 80 80 सिद्धि सिद्धि सङ्कट मङ्गला मङ्गला पिङ्गला धानिका भद्रिका भद्रिका उल्का। 1 2 3 4 5 6 7 8 7 7 8 1 2 3 4 5 6 7 7 7 14 1 15 15 16 16 18 18 19 20 21 21 4 21 4 25 25 30 36। अहिले तपाईँको उमेर कति वर्ष भयो?
मेरो 21 वर्ष।
21 वर्ष पुरा हुनुभएको छ।
हजुर।
ए कोही नगए है, कोही नगए, बस अब भइगयो तिम्रो।
तपाईँको ग्रह ठिकै ठिकै छ। तपाईँको 21 वर्ष पुग्नु भएको छ भने राहु ग्रह तपाईँको 22-23 वर्ष चल्दैछ।
हजुर हजुर हजुर
23 वर्ष 4 महिनासम्म हजुरको राहु ग्रह चल्दैछ।
हजुर।
अहिले त्रिभाग्यमा योगिन दशामा तपाईँको भाद्रिका ठिकै ठिकै ग्रह छ, त्यो नराम्रो ग्रह त होइन, ठिकै ठिकै ग्रह छ।
ए हुन्छ, ठिक छ जानकारी।
अनि तपाईँको 25 वर्ष काटेपछि एउटा भद्रिके भन्ने ग्रह आउँछ, त्यो अलि नराम्रो हो।
हजुर हजुर।
30 वर्ष पुगेर 36मा लाग्नुभयो भने अलिकति तपाईँको मनोबलहरू अलिक पाटा पाटा जानेछन्, उल्का उटपटाङ गर्ने गराउने छ यसले,
ए हजुर,
उल्का उल्का गराउने छ।
अहिले चाहिँ जे होस् ठिकै छ।
अहिले जे होस् ठिकै छ।
ए
हजुरको उसको वृक्ष राशि भन्ने थियो अघि, होइन र?
हजुर हजुर
तपाईँको त वृक्ष राशि, वृक्ष राशिको स्वामी शुक्र हुन् र तृतीय कर्कटमा परेको हुनाले मुखको बनावटहरू बाटुको होला।
हजुर
मिठो वचन बोल्ने हुनुहुन्छ तपाईँ।
हजुर।
यसका दाहिने खुट्टा या कम्मरमा कोठी होला भनेर भने तपाईँको खुट्टामा र कम्मरमा कोठी होला भनेर भनेको छ।
ए कम्मरमा छ मेरो।
केही कालो चिन्ह होला।
हजुर
पाँचौँ कन्या परेकोले सन्तान धेरै हुनन् र छैटौँ तुला परेकोले बाल्य अवस्थामा ज्यादा नछा फुटेर अलिक कष्ट दिएको रहेछ।
हजुर हजुर हजुर, हो त्यो
अनि पछि पेट या घाँटीको रोग होला भनेर भन्छ। वादी प्रकृतिको यस व्यक्तिका 3 पत्नी हुनान् भनेर भन्छ, तर धेरै सहज नलिनुलाई। अब त बानचन्द्र हेर्नुहोस्, 3 पत्नी भनेर भनेको छ।
एउटा त बिहे भइसक्यो बुवा।
अब नल्याउनु होला। ल्याएपछि के हुन्छ भने अब बहुबिगा हालेर जब तपाईँले जेल जेल गर्नान् डर छ, नगर्नु होला।
ओहो हजुर हजुर।
बरु त्यसलाई चाहिँ पिपलको फेदमा गएर सेतो हालेर कटाइदिनु होला।
ओहो
केही लाभ हुने, पत्नीबाट केही लाभ हुने खास छैन भनेर भनिदिएको छ।
हजुर
तर तपाईँले कस्तो छ कुन्नी, पत्नीको होसमा रहन पर्ने छ।
हजुर
तपाईँलाई थर्काउँछन् पत्नीले तपाईँलाई, थर्काएपछि तपाईँ चाहिँ अलिकति मठम भएर बोल्न पर्ने हुन्छ।
हजुर। ए हजुर
आठौँ धन परेकोले यसको मरण घाँटी वा कानको व्यथाले हुन्छ। यस व्यक्तिको नम मकर परेकाले यात्रामा टाढा गए ज्यादा आम्दानी हुन्छ भनेर भन्छ।
हजुर। ए टाढो टाढो हिँड्नु पर्यो है।
धेरै टाढा हिँड्नुपर्छ भन्छ।
ए
दशम कुम्भ परेकोले ठुलो मानिससँग मैत्री भई फाइदा होला भन्छ।
हजुर हजुर हजुर।
11 मिन परेकोले झगडाको व्यथा ज्यादा होला भन्छ। झगडा काम नगर्नु होला।
ए
आकाशमा केही दबाउ धन पनि पाउने भन्छ, त्यो त ढाँटेको होला।
हजुर
एउटा झुट्टा झगडाबाट फस्नु पर्नेछ भनेर भनेछ, तर पछि छुट्नेछ।
हजुर हजुर
ऊ आदि वाहनबाट लडेर रक्तमे हुनेछ।
हजुर
कसै कहाँ गएमा सामुख भएर जवाब सवाल गरे बढिया छ भनेर भन्छ।
हजुर।
कुरा गर्ने बेला ठ्याक्कै आम्ने सामने भएर कुरा गरे राम्रो होला भनेर भन्छ है।
ए
यसलाई सेता लुगा र सेतो चिज जोडेको औँठी लगाए असल हुनेछ र यसलाई 20 वर्षमा को उमेरमा एकचोटि दिमाग बिग्रिन्छ भनेर भनिदियो।
ए बिच त काटिसकेँ त मैले।
20 वर्षको उमेरमा 20 काटिसक्नुभयो।
हजुर
उठेर केही न केही अलिकति उटपटाङ भयो होला।
हजुर।
त्यसको औषधि छुटो मरिच, घिउ, पिपला, दालचिनी यी सबै चिज खल्लो गरेर महमा मिलाई एक एक मासाको गोली बनाए बाँधी नित्य खाए आराम होला भनेर भनिदियो। यसले पूर्ण पुण्यको चन्द्रमा देख्दा साथ रातो चिज हेर्नु र महिनाभरि आनन्दले बित्ला भनेर भन्छ।
ए
यसले विवाह गर्दा कर्कट वृश्चिक वा मकर राशि हुने कन्या विवाह गरे प्रति हुनेछ भन्छ, राम्रो हुनेछ भन्छ। मिथुन तुला कुम्भ राशिकी कन्या बिहा गरे बहुतै कष्ट पाउनेछ भनेर भन्छ है।
हजुर
यसका 3 खट्को छन्। पहिला पर्नु 3 वर्षमा मरेको बाँचे देखाएको छ, 16 वर्षमा पनि भनिदियो, तर 30 वर्षमा भन्छ।
हजुर।
अनि यी खट्को बाँचे, ओहो धेरै लामो आएको छ, 78 वर्ष।
ए 78 वर्ष मात्रै बाँच्छु।
हुनु भनेको कुरा हो, तर भने तपाईँ अगाडि हुन्छ। यस्ता त यो गरेर सबैले पढिरहेको हुन्छ, कसले हान्छ भन्ने कुरा थाहा पनि हुन्न।
ए ल ठिक छ बा, धन्यवाद, खुसी लाग्यो आज अलिकति हामी भनौँ न नयाँ।
अब यो ठाउँमा हाम्रो फोन लाग्दैन, फोनको बडो अभाव छ।
हजुर हजुर
अनि फोन लाग्ने भए अब खै अब मलाई देख्ने यात्रुले कोही कोहीले पनि मलाई चाहिँ नि
होइन, फोन गरे पनि आउनु
तपाईँले फोन उहाँबाट फोन गरे पनि मलाई फोन लाग्दैन, म त्यही अलिकति बाट मलाई नराम्रो चाहिँ आकर्षण लागेको छ मलाई, के गर्ने खै हजुर।
हजुर ठिक छ, अब त्यो समस्याको समाधान होला बिस्तारै होइन, लाग्नेछ।
बिस्तारै होला।
र सबैले चाहिँ अब प्रायः थाहा पाइसक्नु भएको छ, कोही आउनुभयो भने चाहिँ वैद्य बाको घर कहाँ हो भनेपछि हामी सिकाइदिनेछौँ होइन। हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ बुवाले?
यो मेरो भिडियो हेरेर सबैलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद है त।
धन्यवाद।